मुलुकमा लडिरहेको नेकपा माओवादीसँग वार्ता गरेर विभिन्न चरणमा वार्ता गर्दै एउटा प्रसङ्गमा लडाईँको मैदानबाट पार्टीका सरकारमा गएका गृहमन्त्रीलाई पठाएर लडाईँको मैदानबाट प्रचण्डजी र बाबुरामलाई बालुवाटारमा ल्याएर शान्ति वार्ता शान्ति सम्झौता गरेको कुरा हामीले बिर्सन मिल्छ? काङ्ग्रेसले बिर्सन मिल्छ? गिरिजाबाबुलाई थाहा थिएन र माओवादीले काङ्ग्रेसलाई मारेको, काङ्ग्रेसका परिवारलाई लुटेको, जग्गा लुटेको, खेत लुटेको, धन लुटेको, सैकडौँ काङ्ग्रेसका कार्यकर्ता मारेको मलाई थाहा थिएन होला। तर मुलुकका लागि, सिङ्गो देशका लागि काङ्ग्रेसले अब त्यो कदम लिएन भने मुलुकको भविष्य रहन्न, मुलुक रहन्न भन्ने एउटा ठुलो निष्कर्षमा पुगेर द्वन्द्वरत मुलुकलाई शान्ति प्रक्रिया मार्फत सात दलीय गठबन्धन एकातिर काङ्ग्रेसका नेता गिरिजाबाबुले गर्नुभएको थियो भने अर्कोतिर द्वन्द्वरत पक्षको नेतृत्व नेकपा माओवादीका अध्यक्ष प्रचण्डजीले गर्नुभएको थियो। गिरिजाबाबु र सात दलीय गठबन्धन तर्फबाट हात अगाडि सार्नुभयो। द्वन्द्वको लडाइँमा भएका प्रचण्डजीले त्यो हात मिलाउन आउनुभयो र दुईटा हात मिले, सात दलीय गठबन्धन र माओवादी बिचको हात मिल्यो। 12 बुँदे शान्ति सम्झौता भयो। अब त्यो 12 बुँदे शान्ति सम्झौता पुरा भएको छैन। यहीँनिर छ काङ्ग्रेसको भूमिका। अब जे उद्देश्यले 12 बुँदे शान्ति सम्झौता गरेर मुलुकमा चलेको द्वन्द्वलाई रोकेर, पड्किएको गोली बारुद र बन्दुकलाई रोकेर काङ्ग्रेसको नेतृत्वमा सात दलीय गठबन्धन बनाएर लडाइँमा लडेका माओवादीलाई ल्याएर 12 बुँदे सम्झौता गरेर दीर्घकालीन शान्ति सम्झौता मार्फत दीर्घकालीन रूपमा मुलुकलाई शान्तिमा रूपान्तरण गरेर फेरि नेपालमा बन्दुक नपड्कियोस्, बम नचलोस्, गोली नचलुन्, जनता नलुटिउन्, जनता नमारिउन् भन्ने त्यो दीर्घकालीन सोचका साथ गरिएको 12 बुँदे सम्झौता पुरा भएको छैन। त्यसले पूर्णता पाएको छैन। त्यति बेला क्षति भएका परिवारले परिपूर्ण पाएका छैनन्, क्षतिपूर्ति पाएका छैनन्, शहीद परिवारले क्षतिपूर्ति पाएका छैनन्, घाइतेले क्षतिपूर्ति पाएका छैनन्, कतिपय सन्दर्भमा न्याय पाएका छैनन्, त्यति बेला भएका जघन्य अपराधहरूको फैसला भएको छैन, न्याय पाएका छैनन्। त्यसैले 12 बुँदेले परिकल्पना गरेको परिपूरण जघन्य अपराधहरूमाथि कानुनी निर्णय गरेर सजाय लगायतको जुन प्याकेज छ 12 बुँदे सहमतिले परिकल्पना गरेको शान्ति सम्झौता, त्यसलाई पूर्णता दिएर नेपालमा फेरि कुनै पनि बहानामा हुन सक्ने हिंसा, आतङ्क, ठुलो लडाइँलाई निषेध गर्नलाई, रोक्नको लागि त्यो काम अधुरो छ। त्यो अधुरो कामलाई नेतृत्व गरेको नेपाली काङ्ग्रेस पार्टीले अब फेरि नेतृत्व गर्नुपर्ने ठुलो एजेन्डाको रूपमा हाम्रो नैतिक जिम्मेवारीमा आयो। 3.5 वर्षमा लेखक कम्युनिस्ट पार्टीका प्रधानमन्त्री केपी ओलीजीले त्यसलाई कहीँ कतै पुर्याउनु भएन, त्यसलाई अलपत्र पारेर छोड्नु। त्यसैले त्यो शान्ति प्रक्रियालाई पूर्णता दिने अभियानको मिसनको नेतृत्व काङ्ग्रेसले गर्नु छ, अहिलेका हाम्रो वर्तमान प्रधानमन्त्री सभापति शेरबहादुर देउवाले गर्नु छ र त्यसको अर्को महत्त्वपूर्ण स्टेक होल्डर नेकपा माओवादीका अध्यक्ष प्रचण्डजी हुनुहुन्छ। उहाँ र काङ्ग्रेस नमिलिकन अरू दललाई साथमा नलिकन शान्ति प्रक्रिया, 12 बुँदे शान्ति प्रक्रिया पूर्णता हुँदैन। त्यसैले यो गठबन्धनको महत्त्वपूर्ण मिसन, नैतिक जिम्मेवारी र हाम्रो कर्तव्य शान्ति प्रक्रियालाई पुरा गर्नु छ। सँगसँगै तपाईँहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु, नेपाली काङ्ग्रेसको नेतृत्वमा संविधान सभाले संविधान बनायो। तत्कालीन हाम्रो आदरणीय सभापति सुशील कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा संविधान निर्माणको प्रक्रिया अन्तिम चरणमा पुग्ने बेलामा संविधान तत्काल जारी गर्ने कि अरू पर लिएर जाने भन्ने कुराको द्वन्द्वमा थियौँ हामी। सिंहदरबारमा संविधान सभाको भवनमा दुविधामा थियो शीर्ष नेतृत्व पनि। विभिन्न खालका चलखेलहरू हुन थालेका थिए। त्यही बिचमा शीर्ष नेतृत्वको बिचमा बसेर हामी बसेर छलफल गऱ्यौँ। अहिले हामीले संविधान जारी मिलेका विषयमा जति कुरामा सहमति भएको छ, सहमति भएका विषयलाई जोडेर संविधान जारी गरेनौँ भने 70 वर्षदेखि संविधान सभा मार्फत संविधान जारी गर्ने जुन उद्देश्य हो नेपाली काङ्ग्रेस लगायतका दलहरूले गरेको घोषणा र सङ्कल्प हो, त्यो संविधान सभाबाट संविधान जारी अब कहिले पनि नहुने अवस्था बन्न सक्छ। त्यो खतरा देखिन थाल्यो। त्यसैले अब सहमति भएका विषयहरूबाट संविधान जारी गरौँ, बाँकी भएका विषयहरूलाई संविधान संशोधनको प्रक्रियाबाट संविधान संशोधन गर्दै बाँकी भएका विषयहरू थप्दै जारी भएको संविधानलाई समृद्ध गर्दै जाने, सुधार्दै जाने, जनपक्षी बनाउँदै जाने भन्ने कुरामा सहमति भयो। त्यही सहमति अनुसार सहमति भएका दलहरूको तर्फबाट संविधान सभामा रोस्टमबाट यस्तै संविधान सभाको रोस्टमबाट तत्कालीन प्रधानमन्त्री नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले घोषणा गर्नुभयो, हामी आज संविधान जारी गर्दैछौँ। हामीलाई थाहा छ मधेसमा आन्दोलन चलिरहेछ, दलितले हाम्रो माग पुरा भएको छैन भनिरहेछन्, आदिवासी जनताले हाम्रो माग पुरा भएको छैन, महिलाले हाम्रो माग सम्बोधन भएको छैन, यतिले सम्बोधन हुन सक्दैन। त्यसै पिछडिएको क्षेत्र सबै वर्ग, सबै जात, सबै भूगोलले यतिले हाम्रो माग पुरा हुँदैन भनेर आन्दोलित छन्। तर पनि हामी आज संविधान जारी गर्छौँ। 70 वर्षदेखिको हाम्रो सपना, सङ्कल्प, लडाइँ संविधान सभाबाट संविधान बनाउने कुरा हामी आज जारी गर्छौँ। तर सँगसँगै सबै दलहरूको सहमत दलहरूको तर्फबाट म वचनबद्धता प्रकट गर्न चाहन्छु। संविधान जारी भएपछि हामी संविधानको पटक पटकको संशोधन गर्दै ती बाहिर भएका मागहरू, यहाँ नसमेटिएका मागहरूलाई पुरा गरेर संविधान समृद्ध गर्दै जानेछौँ। विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, आज हामी संविधान जारी गरेर संविधान संशोधन प्रक्रियामा अगाडि बढ्छौँ भनेर उहाँले घोषणा गर्नु, देश र दुनियाँलाई साँची राखेर घोषणा गर्नु। त्यही विश्वासको आधारमा संविधान सभाका 90% भन्दा बढी संविधान सभा सदस्यले संविधानमा भोट हाले, मुलुकको संविधान जारी भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान, जसमा समावेशी सिद्धान्त, समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व लगायतको एउटा अलौकिक र संसारमा यस्तो खालको प्रतिनिधित्वको सुनिश्चितता, यस्तो खालको लोकतान्त्रिक अधिकार, मानव अधिकार, जनताका मौलिक अधिकारहरू जति छन् संविधानमा, यस्तो खालको अलौकिक संविधान तुलनात्मक रूपमा बाहिर अहिले पाइँदैन। त्यसको कार्यान्वयन हुन सकेका छैन, त्यो धेरै काम गर्न बाँकी छ, त्यो अर्को पक्ष छ। त्यसैले त्यसरी संविधान जारी गऱ्यौँ। त्यो संविधान जारी गरिसकेपछि हामीले सुशील दाईकै पालामा पहिलो संशोधन, संविधानको संशोधन गऱ्यौँ। पहिलो संशोधन भयो। त्यही प्रतिबद्धता अनुसार दोस्रो संशोधनको प्रस्ताव अहिलेका हाम्रा आदरणीय सभापति सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा काङ्ग्रेस र माओवादीको सरकार थियो। हामीले थप मागहरूलाई सम्बोधन गर्नको लागि दोस्रो संविधानको संशोधनको प्रस्तावलाई हामीले संसदमा लिएर गयौँ। तर त्यो संविधान संशोधनको प्रस्ताव असफल भयो। कसको कारणले? नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले नेतृत्व गर्नुभएको नेकपा एमालेका सांसदहरूले त्यो संशोधन प्रस्तावको विपक्षमा भोट हाल्नुभयो। त्यो संशोधनको प्रस्ताव असफल भयो। त्यो असफल भएको संविधान संशोधनको प्रस्ताव बाँकी छ, बिचमा छ, संसदमा असफल भएर बसेको छ। अब काङ्ग्रेसको नैतिक कर्तव्य छ आउने प्रदेश र संसदको प्रतिनिधि सभाको निर्वाचन मार्फत काङ्ग्रेसलाई बहुमतको पार्टी बनाउने यो एजेन्डासँग मैले अघि तपाईँहरूलाई भनेका लगायतका एजेन्डासँग संविधानको रक्षा, लोकतन्त्रको रक्षा, जनताका अधिकारका रक्षा लगायत शान्ति प्रक्रियालाई पूर्णता दिने संविधान संशोधन मार्फत संविधानभन्दा बाहिर भएका दलहरूलाई संविधानभित्र ल्याउनको लागि संविधानको संशोधन प्रक्रियाबाट अगाडि लिएर जाने, त्यसै गरी दलितका, मधेसका, महिलाका, जनजातिका, आदिवासीका, पिछडेको क्षेत्रका विभिन्न धर्म जातसँग जोडिएका जुन समस्याहरू सम्बोधन हुन बाँकी छन्, मागहरू सम्बोधन हुन बाँकी छन्, ती कुरालाई समेटेर मुलुकको राष्ट्रहितमा, मुलुकको भौगोलिक अखण्डता कायम हुने गरी, मुलुकको राष्ट्रियतालाई तलमाथि नहुने गरी ती मागहरूलाई संविधान संशोधनको प्रक्रियाबाट संशोधन गरेर हाम्रा तत्कालीन सभापति सुशील कोइरालाले संविधान जारी गरेर दलहरूको तर्फबाट नेपाली जनतालाई दिएको वचन पुरा गर्न जरुरी छ। पुरा गर्ने नेतृत्व नेपाली काङ्ग्रेसले लिनका लागि जनताले स्थानीय तहको निर्वाचन मार्फत ठुलो पार्टी बनाएको। दोस्रो त्यो एजेन्डालाई हामीले पुरा गर्न बाँकी छ। जनतालाई दिएको वचन संविधान संशोधन मार्फत त्यो काम गर्न बाँकी छ। यी दुईटा मूल एजेन्डा लगायत मुलुकको उन्नति र प्रगति गणतन्त्र आएपछि, लोकतन्त्र आएपछि, सङ्घीयता आएपछि मुलुकको आर्थिक विकास तीव्रतम गतिले अगाडि बढ्छ। जनताको गरिबीलाई चाँडै हामी निमेट्याउन पार्छौँ, असमानतालाई चाँडै निमेट्याउन पार्छौँ भन्ने हामीले एउटा सोच बनाएका थियौँ। जुन सोच अनुसार त्यो काम त्यो गतिमा अगाडि बढ्न सकेका छैन। त्यो मूल अर्को तेस्रो काम छ, जुन काम मूल काम हो, त्यो कामलाई आउने प्रदेश र प्रतिनिधि सभाको निर्वाचनबाट काङ्ग्रेसले बहुमत ल्याएर एजेन्डा मिल्ने पार्टीहरूसँगै लिएर दुई तिहाईको गठबन्धन, दुई तिहाईको बहुमत पुर्याएर संविधानको संशोधन मार्फत हिजो गरेको कबुललाई पुरा गर्ने, 12 बुँदे शान्ति सम्झौता मार्फत क्षतिपूर्ति नपाएका, परिपूर्ण नपाएका घाइते सबैलाई पूर्ण रूपमा सन्तोष हुने गरी हामीलाई राज्यले न्याय गर्यो। द्वन्द्वले लगाएको घाउलाई मलमपट्टि गर्यो राज्यले। काङ्ग्रेसको नेतृत्वमा सबै दल मिलेर हामीलाई हाम्रो चित्त बुझायो भनेर त्यो घाउ लागेका नेपाली जनतालाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई त्यो काम पुरा गरेर अनि हामीले द्रुत गतिमा नेपालको आर्थिक उन्नति र प्रगतिलाई यो 12-14 वर्षमा खेर गएको समयलाई चिर्ने गरी, त्यो समयको क्षतिपूर्ति हुने गरी नयाँ तरिकाले, नयाँ सोचले सिङ्गो नेपाल र नेपालीलाई सबै दललाई सँगै लिएर त्यो तीव्र गतिमा मुलुक निर्माणको, मुलुकको आर्थिक समृद्धि, आर्थिक प्रगति उन्नतिको लागि ठुलो मिसन बोकेर जानु छ आउने चुनावपछि। यिनै उद्देश्यका लागि यिनै एजेन्डासँग सहमत हुने दलहरूको बिचमा सहमति गरेर आउने प्रदेश र सङ्घको निर्वाचनमा, प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा जाने निर्णय नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले गरेको छ। यही उद्देश्यका लागि गठबन्धन हो। फकत कुनै एउटा जित्न र हार्नको लागि, एउटा पार्टीलाई हराउन र जित्नुको लागि मात्रै यो गठबन्धनको कुरा बुझियो भने उद्देश्य बहुत उल्टोतिर जान्छ। त्यसैले त्यो धेरै 3-4 मैले भनेका कुराहरू बाहेक अरू कुराहरू पनि छन्। अब म धेरै लामो बोल्न चाहन्न, तपाईँहरूलाई पनि अलि आत्तिने बेला हुन थालिसक्यो, मैले बुझेको छु। त्यसैले यी पवित्र उद्देश्यहरूलाई अगाडि सारेर बनेको गठबन्धन, स्थानीय तहमा यही कुरालाई पुरा गर्नको लागि गरिएको तालमेल, त्यो तालमेलको सन्दर्भमा तपाईँहरूले उठाएका विषयहरूमा म स्वीकार्छु। केन्द्रीय उपसभापतिको नाताले टिकट बाँड्दाखेरि कहीँ कतै कमजोरी भएका होलान्। हामीले केन्द्रमा बाँड्दा पनि भए होलान्, प्रदेशमा बाँड्दा पनि भए होलान्, जिल्लामा बाँड्दा पनि भए होलान्, क्षेत्रमा पनि बाँड्दा भए होलान्। कतिलाई टिकट बाँड्ने कुरामा कतिपय साथीहरूलाई अन्याय पनि भएको होला। त्यो कुरालाई हामी स्वीकार्छौँ, निर्णयकर्ताले स्वीकार्छ। किन भन्दा मानिसमा सबल र दुर्बल पक्ष दुवै हुन्छ, त्यो प्रकृतिले प्रमाणित गरेको नियम हो। केवल हामीले गर्ने प्रयत्न के हो भने दुर्बलतालाई घटाउँदै जाने, सबलतालाई बढाउँदै जाने। त्यो हो भने हामी सफलताको सिँढीमा उक्लँदै जान्छौँ। सकारात्मक सोचका साथ हामी हिँड्ने, सकारात्मक सोचका साथ निर्णय प्रक्रियामा लाग्ने, अरू सोचे पनि अर्काको कुभलो चिताउने काम कहिले पनि नगरौँ। जसले अर्काको कुभलो चिताउन सुरु गर्छ पहिला कुभलो उसैको हुन्छ भन्ने कुरा सृष्टिले प्रमाणित गरेको नियम छ, जगले प्रमाणित गरेको नियम छ, ईश्वरले प्रमाणित गरेको नियम छ। त्यसैले त्यो सकारात्मक सोचका साथ सबैको भलो गरौँ, सबैका लागि कल्याण हुने काममा आफूलाई समर्पित गरौँ। कमजोरी भए सच्याउँ, गल्ती भए सच्याउँ, तर कदमलाई अगाडि बढाउँदै जाउँ भन्ने जुन एउटा सकारात्मक सोच छ, त्यो सकारात्मक सोचको साथ हामी अगाडि जान जरुरी छ। अलिकति टिकटको बारेमा मैले भने ती कमजोरी भएका छन्, हामीले गरेका कमजोरी हामीले स्वीकार्छौँ, भोलि सच्याउँछौँ, फेरि त्यो अवस्था आउँदैन। महिला प्रतिनिधिको कुरा आएको छ, घर राम्रोसँग महिलाले नचलाइए घर चल्दैन भने देश चल्छ? घर राम्रोसँग महिलाले चलाइदिए त्यो घर कति मिलेको हुन्छ, कति प्रगति उन्मुख हुन्छ, कति चाहिँ अनुशासित हुन्छ, कति सभ्य हुन्छ, कति अनुकरणीय। अरूले पनि यसो फलानुको घर फलानु महिलाले यसरी चलाएको छन्, त्यही गर्न पाए हुन्थ्यो भन्ने हुन्छ। भन्दा महिलाको महिमाका बारेमा, सृष्टिकर्ताका महिमाको बारेमा हामीले सम्मान गर्ने, इज्जत गर्ने, प्रतित्वको सवालमा अगाडि बढाउने सवालमा कुनै दुविधा राख्ने काम छैन। हो, स्थानीय निर्वाचनको सन्दर्भमा हतारको निर्णयले गर्दा महिलाहरूको प्रतित्वमा कमजोरी भएको छ। हामीले त्यो निर्णय गर्ने क्रममा भोलि चुनावको दरखास्त हाल्नु छ, आज राति टिकट बाँडा बाँड्छ, माथि प्रदेशमा बाँडा बाँड्छ, जिल्लामा बाँडा बाँड्छ। त्यो हतारको काममा जाँदा महिलाको जुन प्रतिनिधित्व संविधानले कानुनले गरेको व्यवस्थाको प्रतिनिधित्व पनि हामीले अपव्याख्या गरेर कानुनले चाहिँ छल्न पाइने, तर अपव्याख्या गरेर हामीले अन्याय गरेका छौँ। यसमा कुनै लुकाउनु पर्ने ढाक्नु पर्ने कुरा केही छैन। त्यो बारेमा आउने स्थानीय तहको निर्वाचनमा बेलैमा सोचेर कहीँ तालमेल गठबन्धन फेरि भइहाल्ने अवस्था आयो भने बेलैमा जुनसुकै दलले दिँदा पनि प्रमुख मध्ये अनिवार्य रूपमा महिला दिनुपर्ने बन्दोबस्त जुन पहिलाको हो त्यसलाई कायम गर्दै अरू बढी कति गर्न सकिन्छ त्यसलाई पनि बढाउँदै जाने कुरामा हामीले ध्यान दिनुपर्छ। त्यसले एउटा नयाँ वातावरण, महिलाहरूको उपस्थिति चुनाव लड्दा पनि परिणामले देखाउँदै आएको छ, त्यसलाई पनि अझ अगाडि बढाउँदै लिएर जानु छ। संविधानले गरेको व्यवस्था अनुसार हाम्रो इन्द्राजीले भन्नुभयो फेरि 33% गडबड होला कि भन्ने भन्नुभयो। 33% त कसैले चाहेर पनि गडबड हुन सक्दैन, कम्तीमा 33% भन्ने हो। संविधानको व्यवस्था प्रतिनिधि सभा र प्रदेश सभामा महिलाको प्रतिनिधित्व 33% घटाउनै पाइँदैन, त्यो कम्तीमा भन्ने हो। 33बाट 40 पुर्याउने, 50 पुर्याउने, 55 पुर्याउने, त्यतातिर हामी महिला नेताहरू हामी सबै मिलिजुली त्योलाई घट्न पाइँदैन, त्योलाई कति बढाउने त्यसका लागि हामी सँगै बसेर काम गरौँ, सँगै बसेर वातावरण बन्छ, बनाउँदै जाउँ, बढाउँदै जाउँ। र सँगसँगै महिलाहरूको पार्टीको पङ्क्तिमा पार्टीको विधानले नेपाली काङ्ग्रेसको विधान पहिलो छ, जसको जुन पार्टीहरूमा यो संविधान बनेपछि नेपाली काङ्ग्रेसको पहिलो पार्टी हो जुन पार्टीले संविधानको व्यवस्था अनुसारको पार्टीका सबै तहमा प्रतिनिधित्वको सुनिश्चितता गरेको छ। अरू पार्टीले गर्ने कोसिस गर्दैछन्, हामीले त्यो कुरालाई गरेर हाम्रो 14 महाधिवेशन मार्फत पूर्ण रूपमा हामीले त्यसलाई कार्यान्वयन गरेर अगाडि गएका छौँ। त्यही रूपमा महिलाहरूको सक्रियता, महिलाहरूको क्रियाशीलता बढाउनुको लागि पनि, सहभागिता बढाउनु पनि पार्टी अभियानमा, पार्टी कमिटीमा, पार्टीका बैठकहरूमा महिलाहरूको, दलितको, जनजातिको, आदिवासीको क्रियाशीलता बढाउनु पनि क्रियाशील सदस्यताको अभियान अब सुरु हुँदैछ। त्यो अभियान लिएर जाँदा सदस्यता विस्तार अभियानमा पनि महिलाको, दलितको, आदिवासी, जनजातिको बहुसङ्ख्यक उपस्थिति र सहभागिताका लागि पनि पार्टीका कार्य समितिहरूले, पार्टीको नेतृत्वले त्यसतर्फ पनि हामीले ध्यान दिनु जरुरी छ। त्यसलाई प्रशिक्षण अभियानहरू अब भविष्यमा चल्नेछन्। ती प्रशिक्षण अभियानहरू मार्फत पनि हामीले त्यो सहभागितालाई कसरी आकर्षित गराउने, कसरी महिलाको आकर्षण बढाउने, कसरी पार्टीमा दलितको, कसरी जनजातिको, आदिवासीको, युवाको कसरी आकर्षण बढाउने, त्यसबारेमा पनि हामीले धेरै काम गर्नु छ। यसरी नै म अब टुङ्ग्याउने क्रममा पार्टीको केन्द्रीय कार्य समितिले स्थानीय तहका जननिर्वाचित प्रतिनिधिहरूलाई आचार संहिता जारी गर्ने निर्णय गरेको छ। योभन्दा अगाडि हामीले प्रयत्न गऱ्यौँ तर त्यो पुरा हुन सकेन। मै महामन्त्री थिएँ, ड्राफ्ट भयो, हामीले निर्णय प्रक्रिया छलफल गऱ्यौँ तर त्यो लागू गर्ने अवस्थामा हामी अगाडि बढेनौँ। यसपटक हामीले अस्तिको केन्द्रीय समितिको बैठकले नेपाली काङ्ग्रेसका तर्फबाट स्थानीय तहमा निर्वाचित जनप्रतिनिधिहरूलाई आचार संहिता निर्माण गरी आचार संहिता लागू गर्ने भनेर निर्णय गरिसकेका छ। अब जनप्रतिनिधि साथीहरूको के गर्न पाउने र के गर्न नपाउने आचार संहिता तयार हुँदैछ, ड्राफ्ट भइसकेको छ। अब सम्भवतः मलाई लाग्छ अब 2 हप्ता, ढिलोमा 2 हप्ताभित्रमा हामी त्यो आचार संहिता अन्तिम रूप दिएर आचार संहिता जारी हुनेछ। सँगसँगै निर्वाचित मात्रै होइन, नेपाली काङ्ग्रेसबाट उम्मेदवार भएर उपविजेता भएका साथीहरूलाई पनि आचार संहिताको अर्को रूपको रूपमा निर्देशनहरू, काम कर्तव्यहरू केन्द्रले निर्णय गरेर पठाउँदैछ। त्यसैले त्यो आचार संहिता जारी भइसकेपछि त्यो जारी गर्ने मात्रै होइन, हामी विभिन्न तहमा अनुगमनको व्यवस्था गर्दैछौँ। अब जनप्रतिनिधि अब भोलि प्रदेशमा प्रतिनिधि सभाका मान्यहरू पनि त्यसमा आउनुहुन्छ बिस्तारै। पार्टीको विभिन्न तहबाट जारी गरेको आचार संहिता हामीले यो जनताको बिचमा गरेको जारी गरेको घोषणापत्र अनुसार हाम्रा जनप्रतिनिधिहरू हिँडेका छन् छैनन्, काम गरेका छैनन्, यसको सबै कुराको अनुगमन गर्नुको लागि पार्टीको तर्फबाट विभिन्न तहमा हामीले अनुगमनको संयन्त्रको निर्माण गर्ने प्रक्रिया पनि अगाडि बढाउँदैछौँ। र सँगसँगै प्रत्येक वर्ष निर्वाचित जनप्रतिनिधिहरूलाई प्रत्येक वर्ष, कम्तीमा प्रत्येक वर्ष नियमित प्रशिक्षणको र अभिमुखीकरणको र त्यो वर्षभरिको मूल्याङ्कनको कार्यक्रम पनि विभिन्न तहमा, केन्द्रमा, प्रदेशमा, जिल्लामा, क्षेत्रमा विभिन्न तह राख्ने गरी त्यो बन्दोबस्त पनि हामी गर्दैछौँ। त्यसैले पार्टी रूपान्तरको, पार्टी पुनर्निर्माणको जुन प्रसङ्ग आउँछ, यिनै कुराहरू मार्फत पार्टीलाई रूपान्तरण गर्ने, पार्टीलाई पुनर्निर्माण गर्ने, परिवर्तित भएको जमाना अनुसार पार्टीलाई ढाल्ने, सँगसँगै यो समग्रतामा पार्टी त्यसै रूपान्तरण हुँदैन, पार्टी त्यसै पुनर्निर्माण हुँदैन, पार्टी त्यसै जमाना अनुसार अगाडि बढ्दैन। त्यसका लागि प्रत्येक जिम्मेवारी बसेका सबैले म भन्दै आजको हकमा पूर्णबहादुर खड्का उपसभापति लगायत मञ्चमा बसेका सबैभित्र भएका सबै नेताले हामीले म भन्दै हामी रूपान्तरण हुन्छौँ, हामीले आफ्ना कमजोरी सुधार्छौँ, हामीले अरूले देखाएको गल्तीलाई सच्याउँछौँ, हामीले गर्ने निर्णय प्रक्रियामा हामी अगाडि बढ्छौँ। कम्तीमा अरू गर्न सकेनौँ भने मतदातालाई, जनतालाई पार्टी बचाएर जमिनमा बसेका क्रियाशील र नेपालीका सदस्यहरूको मन दुखाउने काम चाहिँ गर्दैनौँ भन्ने सङ्कल्प गर्दै त्यो रूपान्तरणको एउटा नयाँ अभियान अगाडि बढाउनु छ पार्टीमा। त्यसका लागि हामी सबैले म भन्दै हामी, म भन्दै हामीको एउटा अपनत्वको एउटा अनुभूति हुने गरी सबै अभियानहरू, पार्टीका अभियान, पालिकाका अभियान, सरकारका अभियान र आफ्नो जीवनका अभियान, आफ्ना व्यवहारका अभियान, आफ्ना बोलीचालीका अभियानलाई हामीले त्यो रूपान्तरित काङ्ग्रेसले रूपान्तरित काङ्ग्रेस खोजेको जनताले हाँसी हाँसी काङ्ग्रेस देख्ने बित्तिकै मेरो मित्र आयो, काङ्ग्रेस देख्ने बित्तिकै हाम्रो साथी आयो, हाम्रो हितैषी आयो भनेर गाउँ गाउँमा टोल टोलमा काङ्ग्रेस देख्ने बित्तिकै, रुख देख्ने बित्तिकै जनताले आफ्नो मान्छे आयो भन्ने अनुभूति हुने खालको रूपान्तरण हामीमा हुनु छ, ममा हुनु छ। त्यसको आधारमा अहिलेको जमाना अनुसार काङ्ग्रेस रूपान्तरण गर्न सक्छौँ, काङ्ग्रेस पुनर्निर्माण गर्न सक्छौँ। अहिलेको युग र युवाले चाहेको जस्तो काङ्ग्रेसको लोकतान्त्रिक समाजवाद र राष्ट्रियताको विचारबाट हामी पार्टीलाई आधुनिकीकरण गरेर लिएर जान सक्छौँ। त्यही आधारमा हामीले हाम्रा व्यवहारबाट, हाम्रो कर्मबाट जनताको दुःख र सुखको साथी नेपाली काङ्ग्रेसलाई बनाउनु छ। हामी काङ्ग्रेस अब जनता र दुःखको साथी, सुखको साथी बन्नु छ। त्यही दुःख र सुखको साथी बन्ने निर्णय प्रक्रियाबाट चाहे सङ्घको सरकार होस्, चाहे प्रदेशको सरकार होस्, चाहे पालिकाको सरकार होस्, चाहे वडाको सरकार होस्, चाहे हामी कार्यकर्ता नेताहरू जो जो हौँ, सबै जनताको जीवनको दुःखको र सुखको साथी बनेको व्यवहारमा उतार्यौँ भने अनि जनताले त्यहाँ लोकतन्त्र बुझ्छन्, जनताले समाजवाद बुझ्छन्, जनताले काङ्ग्रेसको राष्ट्रियता बुझ्छन्। त्यही जनताले खोजेका छन्। त्यसका लागि म तयार हुँ, हामी तयार हौँ, पार्टी तयार गरौँ, सबैको पार्टीलाई त्यो रूपमा हामीले रूपान्तरित गरौँ। यही कुरा तपाईँहरूको बिचमा अनुरोध गर्दै, यिनै कुराहरू तपाईँहरूको बिचमा ध्यान आकर्षण गराउँदै, आफू पनि तपाईँका विचारबाट, साथीहरूको विचारबाट केही उत्प्रेरित भएको, केही ज्ञानहरू प्राप्त गरेको अनुभूति गर्दै तपाईँहरू सबैलाई, यताका साथी नेता, उताका नेता, सबै साथीहरूलाई एउटा मात्र अनुरोध गर्छु, जसले मेरो कमजोरी गल्तीहरू मैले सानेपामा काम गर्दा, मैले गाउँमा घुम्दा, जिल्लामा जाँदा मैले गरेका गल्ती र कमी कमजोरीहरू जसले देखेर मलाई भेटेर भनिदिनुहुन्छ, जसले मलाई फोनबाट तपाईँले गरेको बोलीले, तपाईँले बोलेको कारणले, तपाईँले गरेको व्यवहारले, तपाईँको यो निर्णयले जनताको मन कुडियो, पार्टी बचाउने साथीहरूको मन कुडियो, कृपया तपाईँ सचिनुहोस् पूर्ण खड्काजी, नभए तपाईँलाई बिर्सिने दिन आउँछ भनेर जसले भन्नुहुन्छ, सबैभन्दा नजिकको मित्र मेरा लागि उहाँहरू नै नेताहरू, उहाँहरू नै साथीहरू, उहाँहरू नै मेरा सबै साथीहरू हुनुहुन्छ भन्ने त्यो विश्वासका साथ म तपाईँहरू सबैलाई फेरि निर्वाचित साथीहरूलाई बधाई र शुभकामना, उम्मेदवार साथीहरूलाई 5 वर्षको तयारीको लागि त्यो खालको शुभकामना र नेता साथीहरूलाई प्रगति र उन्नतिको शुभकामना दिँदै सबैलाई शुभ होस्, सबैको उन्नति प्रगति होस्, त्यो अनुसारको भविष्य हामीले देश र जनताको बनाउन सकौँ, यही भावनाका साथ, यही अनुरोधका साथ म तपाईँहरूसँग बिदा भएँ। सबैलाई धन्यवाद। जय नेपाल।